नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ सुनाखरी च्यारिटेबल सोसाइटीले एक कार्यक्रम गरी विद्यार्थीहरूलाई जनायो सम्वर्धना। विपन्न परिवारका मेधावी विद्यार्थीहरूलाई प्रदान गरियो आर्थिक सहयोग। अनि गोर्खाल्यान्ड विषय भागुपले विभिन्न ठाउँ भ्रमण गरिरहेको आज दिए जानकारी। संस्कारयुक्त राजनीति, स्वच्छ समाज र शिक्षित सक्षम नेतृत्व बनाउन लागि परेको प्रोफेसर मुनिस तामाङको मन्तव्य। कालेबुङ सुनाखरी च्यारिटेबल सोसाइटीले पुदुङमा एक कार्यक्रम गरी मेधावी छात्रहरूलाई सम्वर्धना जनाएको छ।
कालेबुङ सुनाखरी च्यारिटेबल सोसाइटी पुदुङ कालेबुङले हर साल विपन्न परिवारका मेधावी विद्यार्थीहरूलाई सम्वर्धनाका साथ 11 अनि 12 श्रेणीको खर्चसम्म बेहोर्ने गर्दछ। यस वर्ष पनि यस कृत कार्यलाई क्रमिकता दिँदै आज पुदुङ सार्वजनिक भवनमा सम्वर्धना कार्यक्रम सम्पन्न गरिएको छ। कार्यक्रमको सभापतित्व केएस राईले गरेका थिए भने सञ्चालन दिलीप भुजेल अनि टङ्कप्रसाद छेत्रीले गरेका थिए। सन् 2007 सालको 23 डिसेम्बरमा स्थापित यस संस्थामा त्यतिबेला 19 जना सदस्यहरू मात्र रहेका थिए भने हाल 140 जना सदस्यहरू पुगिसकेका छन्। गत वर्षसम्म सोसाइटीले माध्यमिक परीक्षामा 60% अङ्क अनि हिसाबमा 45% अङ्क ल्याउने विद्यार्थीलाई सहुलियत प्रदान गरिने गरेको थियो भने यस वर्षदेखि 60% अङ्क सम्पूर्ण विषयमा प्राप्त गर्ने विद्यार्थीहरूलाई सम्वर्धना साथै सहुलियत प्रदान गरेको छ। आज सम्पन्न कार्यक्रममा सोसाइटीले कृष्ण मगराती, मधुसूदन खनाल अनि सिमरन छेत्रीलाई सम्वर्धनाका साथ सो सहुलियत प्रदान गरेको छ।
केही जीवनमा केही कुछ गर्न सक्यो भने चाहिँ म सुनाखरी च्यारिटेबल ट्रस्टलाई चाहिँ म केही फर्केर म केही गर्न चाहन्छु भनेर भन्नुहोस्। घरबाट सक्दैन, आर्थिक अवस्था राम्रो छैन, उहाँहरूलाई पढाइदिनु भएर राम्रो फाइनेन्सियली हेल्प गर्नुभएकोमा म अब सुनाखरी च्यारिटेबल ट्रस्टलाई धन्यवाद भन्न चाहन्छु अनि उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ।
यो कालिम्पोङ सुनाखरी सोसाइटीले एकदमै राम्रो कार्य गरिरहेको छ, जसरी सहयोग चाहिएका विद्यार्थीहरूलाई राम्रोसँगले पैसा रुपियाँ प्रदान गरिरहनु भएको छ। यो एकदमै आवश्यक कार्य हो र म यो सोसाइटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोर्खाल्यान्डसँग सम्बन्धित तीनवटा मुद्दा लिएर पहाड, तराई अनि डुवर्सका विभिन्न क्षेत्रहरू भ्रमण गरी आज कालेबुङमा भागोपले पत्रकार सम्मेलन डाकी विविध कुराहरूको जानकारी दिएको छ।
गोर्खाल्यान्डको मुद्दा पहाड, तराई अनि डुवर्स केन्द्रित हुन पर्ने, बंगालदेखि पहाड, तराई, डुवर्स के के कारणले अलग हुन् भन्ने अवधारणा अनि सामूहिक स्वच्छ नेतृत्व विषय लिएर भागोपले गत 9 जुनमा सिलगढीमा सभा गरे पश्चात पहाड, तराई, डुवर्सका विभिन्न क्षेत्रहरू भ्रमण गरिरहेका छन्। यी मुद्दा लिएर विभिन्न ठाउँहरू भ्रमण गरी आज कालेबुङ आइपुगेका यस टोलीले भ्रमण अवधिका कुराहरू प्रकाश पारे। पत्रकार सम्मेलन डाकी जानकारी गराउँदै गोठाफो अध्यक्ष सुकमान मोक्तान अनि भागोप महासचिव मुनिस तामाङले स्वच्छ संस्कारयुक्त राजनीतिको सृजना र समाजको निर्माणका कुरा बताउँदै अधिकांश जनताले गोर्खाल्यान्ड चाहेको बताएका छन् भने स्वच्छ शिक्षित नेतृत्वको खाँचो रहेको पनि बताएका छन्।
अनि ठुल्ठुला उद्योगपतिहरूलाई यहाँको जमिन दिएर यहाँ बेसहारा बनाउने यहाँको जनता, पिपल ओरिएन्टेड मास्टर प्लान छैन। यो प्रकारको जुन धारणाहरू विकसित भइरहेको छ र हामी सोच्दैछौँ आगामी दिनमा चाँडै नै दायित्व लिएर इमान्दार प्रकारले संस्कारयुक्त राजनीतिको एउटा बाढ, राजनीतिको एउटा संस्कार यो ठाउँमा ल्याउने र डुवर्समा पनि भएका, तराईमा भएका जम्मै मिश्रित समुदायहरूसँग बसेर विचार आदान प्रदान गर्दै यो राजनीतिक जुन यो सङ्घर्ष छ, यो यात्रा छ, यो निर्णायक सङ्घर्षमा उनीहरूलाई कसरी सहभागी बनाउने भन्ने कुराहरूमा हामी आलोचना गर्नेछौँ।
म भन्न चाहन्छु कि जीटीएमा कागजी तौरमा गोर्खाल्यान्ड ड्रप भएको छैन भने तापनि for all practical purpose Gorkhaland drop भइसकेको छ। यदि तपाईँले यस कुरो मान्नु हुँदैन भने यसलाई कन्ट्रोल गर्नुको निम्ति पछिल्लो 2 सालमा एउटै स्टेटमेन्ट देखाउनुहोस् जहाँ गोर्खाल्यान्ड मागिएको छ। पछिल्लो 2 सालमा केवल मौजा मागिएको छ, पछिल्लो 2 सालमा केवल जीटीलाई एक्सप्यान्ड गर्ने कुरो मागिएको छ, फन्ड मागिएको छ, डिपार्टमेन्ट मागिएको छ, तर गोर्खाल्यान्ड मागिएको छैन। यहाँबाट पनि मागेको छैन, सरकारले पनि गोर्खाल्यान्ड छ भनेर रिकग्नाइज गर्दैन, गोर्खाल्यान्डको डिमान्ड छ भनेर रिकग्नाइज गर्दैन। जीटीएमा सोल्युसन भइसक्यो भनेर सरकारले भन्दैछ। यतापट्टिबाट पनि गोर्खाल्यान्ड मागेको छैन, उताबाट पनि गोर्खाल्यान्डको चर्चा छैन। अनि यस्तोमा आज भोलिमै सरकारले यदि कुनै पोलिसी नयाँ राज्य गठन गर्नेको विषयमा भारत सरकारले पोलिसी लिए आज गोर्खाल्यान्ड चाहिँ कन्सिडर नै गर्दैन भन्ने हाम्रो एउटा ठुलो आशंका छ। आशंका मात्रै होइन, यो वास्तविकता नै भइरहेको छ। जब हामी भन्दैछौँ पुरा पहाड र मधेस पुरा लसप्रै जेन्युन व्यक्तिले भरिएको छ भने ती 400-500 क्रेडिबल व्यक्तिहरू छन् र तिनीहरूलाई खोज्न कुनै गाह्रो होइन भन्ने हाम्रो विश्वास छ। र यस्ता क्रेडिबल जो विश्वास गर्नु सक्ने, जसले आफ्नो लामो समयमा आफ्नो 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 समाजमा, आफ्नो कार्यस्थलमा निष्खोट चरित्र जसले प्रमाणित गरेका छन्, यस्ताको नेतृत्वको श्रृङ्खला तयार गर्नुपर्छ भन्ने हामीले यसो बुझेको छौँ।
अनुसूचित जातिको विकास हेतु स्वर्गीय कमानसिंह रामुदामुको योगदानलाई कदर गर्न रामुदामु सम्मान अनुसूचित जाति संगठनले प्रदान गर्ने भएको छ। यसको निम्ति आज सम्मान समिति गठन गरिएको छ। स्वर्गीय कमानसिंह रामुदामुले अनुसूचित जातिको निम्ति अतुलनीय योगदान पुर्याए बापत अनुसूचित जातिको संगठन जसले धेरै योगदान पुर्याएको खण्डमा रामुदामु पुरस्कार सम्मानले सम्मानित गर्नका निमित्त आज स्थानीय श्यामादेवी भवनमा एक कार्यक्रमबीच सम्मान समिति गठन गरिएको छ, जसमा जिल्लाव्यापी लगायत सिक्किमको पनि सक्रिय सहभागिता रहेको छ। उक्त सम्मान समितिका प्रमुख संयोजकका रूपमा सिक्किमबाट विनय गजमेर रहेका छन्। यसरी आज सम्पन्न रामुदामु सम्मान समिति गठन कार्यक्रममा स्वागत सम्भाषण भरत बराइलीले राखेका थिए भने अमर रसाइली, विनोद गजमेर आदिले स्वर्गीय कमानसिंह रामुदामुबारे वार्ता तथा उनको परिचय प्रस्तुत गरेका थिए। सम्पूर्ण कार्यक्रमको सञ्चालन प्रोफेसर दिलु ठटालले गरेका थिए। बर्मेक स्थित महादेव धाममा भक्तजनहरूको अपार भिड लाग्ने गर्दछ। यसर्थ यस वर्ष पनि साउन महिनाको सुअवसरमा धाममा भक्तजनहरू सँगसँगै पर्यटकहरूको पनि आगमनको सम्भावना रहेको छ। बर्मेक रामधुरामा अवस्थित महादेव धाममा वर्षेनी भक्तजनहरूको अपार भिड लाग्ने गर्दछ। यसर्थ यस वर्ष पनि अब साउन महिनाको आगमनमा धाममा भक्तजनहरू सँगसँगै पर्यटकहरूको पनि आगमनको सम्भावना रहेको छ। हाल उक्त धाममा प्रतिदिन 30-40 जना भक्तजनहरू आउने गरेको र विशेष अबको आउँदो साउन महिनामा भक्तजनहरू जल चढाउन आउने गरेको धामका एक पुजारीले बताएका छन्।
अब यो असार पूर्णिमादेखिको राखी पूर्णिमासम्म चाहिँ हाम्रो अब भव्य रूपमा भक्तजनहरूले चाहिँ जल चढाउने गर्छन्। र भगवानको अब यो भगवान शिव यो नेचुरल धाम हो, साक्षात भगवान उत्पन्न हुनुभएको, त्यसले गर्दाखेरि धेरै मात्रामा भक्तजनहरूको लागि आत्मविश्वास भएकोले गर्दाखेरि यहाँ प्रचुर मात्रामा धेरै मात्रामा भक्तजनहरूको भिड लाग्ने गर्छ हर साल।
उक्त धाममा भक्तजनहरूको भिड हुनुको कारण धाममा भक्तजनहरूको मनोकामना पूरा हुने भएको आस्था रहेको बताइएको छ।
कसैको 9 वर्षसम्म विवाह भएको, 9 वर्षसम्म नानीहरू नभएको नानीहरू भयो, बालबच्चाहरू भयो, नबोल्ने नानी 6 वर्षसम्म नबोलेको नानीहरू बोल्यो र यही नै भक्तजनको आस्था छ, उहाँहरू आउनुहुन्छ। कसैको नोकरी लाग्यो, कतिजनाले अब यस्तै नै छ, कतिजनाको रोगहरू जाति भयो, त्यसकै आस्था लिएर चाहिँ प्रचुर अब धेरै मात्रामा भक्तजनहरू आउनुहुन्छ बाहिर टाढो टाढोदेखि।
यसका साथै धाममा विविध कर्महरू जस्तै सिन्दुर पोते, सामूहिक विवाह आदि पनि गरिने गरेको र यस वर्ष पनि आगामी साउन महिनामा मासिक जल चढाउने कार्य सफल पारिदिनु हुन धामका पुरोहितले भक्तजनहरूलाई अनुरोध गरेका छन्।
उहाँहरूलाई अब यसपालि पनि भव्य रूपमा आएर यस मासिक पानी चढाउने जुन चाहिँ कार्यक्रम छ र उहाँहरूले सफल तुल्याइदिनुहुन्छ होला भन्ने हामी यही नै अनुरोध गर्दछौँ।
हवस् त दर्शकबिन, यो थियो आजको प्रस्तुति। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।